So hey guys, welcome back to my new video. मैले चाहिँ धेरै पछि भिडियो बनाएको छु। अब आजदेखि चाहिँ मैले एक हप्तासम्म चाहिँ लगातार भिडियो हाल्ने छु। Let's go guys, एकछिनपछि भेट्छु अब चाहिँ मैले। गाइज, अब चाहिँ मैले स्क्रिप्ट लेख्न पर्ने हुन्छ। हाम्रो लङ भिडियो त सुट हुँदै हुँदैछ, तर सर्ट भिडियोको लागि लेख्न पऱ्यो। र आज चाहिँ मलाई दुईवटा स्क्रिप्ट लेख्न छ, किनभने सजिलो हुन्छ मलाई। आज छुट्टी हो, आज शनिबार हो, त्यही भएर चाहिँ मैले यो र यो पान्नामा दुईवटा स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। यत्रो लेखिसकेको छु स्क्रिप्ट। यो चाहिँ अगाडिको चाहिँ यो मैले चाहिँ सुरुमा टाइम टेबल पनि गराउने र आजभोलि चाहिँ छोडेको छु र फेरि गराउने छु। यो मैले गुल्मीको ऱ्याप पनि बनाएको थिएँ, सुन्ने। भविष्यको चिन्ता हजुर के गर्नु यस्तै हो, युवा जति खाडीतिर देश चलाउने बुढा हो। यो चाहिँ हल्का राइमिङ मिलेछ है गाइज। छोड्न त छोडिहाले राजाले देश चलाउन, बिचरा तिनी हाम्रा वीरले खाएका तातो गोली। यो चाहिँ अलिक मिलेन है। सम्झिँदा पोल्छ आफ्नै छाती, तर के गर्नु अहिले आएर सम्झेर भएन तिमीलाई तिनको त्यो तातो गोली। ओके, अब चाहिँ हामी स्क्रिप्ट लेखौँ। अब टपिकको बारेमा सोच्नु पर्ने हुन्छ। आज चाहिँ मैले न्यू डे न्यू टपिक भन्नेको साथमा आज चाहिँ मैले के को बारेमा लेखौँ भन्ने भयो। हिजो चाहिँ मैले सोचेन, हिजो एउटा सोच्दै गरे पार चाहिँ आजसम्म चाहिँ मलाई आउन सक्थ्यो, तर मैले सोचेन। भर्खरै स्क्रिप्ट लेखेर भोइस ओभर गरेर भ्याइसकेँ। एउटा भिडियोलाई चाहिँ मैले भ्याएँ, अब अर्को भिडियोलाई चाहिँ हामीले बेलुकासम्म लेखिन्छ। अब आज चाहिँ मेरो रुम यस्तो यति फोहोर छ कि कुरै छाडिदिनुहोस्। यसलाई चाहिँ पुरा फुल सफा गर्नुपर्ने हुन्छ आज। आजको मेरो मेन काम भनेको चाहिँ यही छ होइन। र त्यही नै हो। सुरुमा चाहिँ अब हामी खानासाना खान्छौँ, त्यसपछि चाहिँ मैले यता आएर काम सुरु गर्छु। Let's go guys. So guys, अहिले चाहिँ मैले खानासाना खान लागिरहेको छु टक्क पारामा लाएर। हामीले खानासाना खाएर चट्ट पारामा भइयो। अनि अहिले चाहिँ मैले कोठा सफा गर्छु भनेको लाइटै गयो कि, यस्तो बेजाकृत पार्ने नि पुरै छोडिदिनुहोस् होइन। अब चाहिँ लाइट गयो नि जे गयो नि मैले चाहिँ सफा गर्नै पर्ने हुन्छ। र अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ मौसम। मौसम चाहिँ यस्तो भइरहेको छ। यता चाहिँ हाम्रो पुलप बार रहेको छ र यो चाहिँ यतिकै रहेको छ। र यो बाँस चाहिँ फेरि यस्तो भयो, यो लेउलाएर हल्लिन सुरु गरिसक्यो। गाइस, मेरो रुमको हालत देख्न सक्नुहुन्छ, यस्तो पुरा बिग्रिरहेको छ। यता लाइट साइट पनि, अनि पछि यता स्ट्यान्ड, यता यो तार सार पुरा यस्तो बिग्रेर गाइँ गुइँ भएको छ होइन। अब यसलाई चाहिँ मैले चट्ट पारामा मिलाउन पर्ने हुन्छ, किन भन्दा चाहिँ अब आजबाट चाहिँ मैले यतै सुत्ने गराउने हो। हिजो जस्तै चाहिँ म पल्लो कोठामा सुत्ने र अब उता अब म चाहिँ यतै सुत्ने गराउने छु, किनकि कहिलेकाहीँ मलाई राति स्क्रिप्ट लेख्न पर्ने हुन्छ, अरू काम पनि हुन्छ। त्यही भएर चाहिँ अब यसलाई चाहिँ मैले हल्का फुल्का अब भोलितिर गएर लाइट ल्याएर, आरजिबी लाइट ल्याएर हल्का स्टुडियो खालको बनाउने छु, जसमा चाहिँ मैले भिडियो सुट पनि हान्न पाऊँ त्यस्तो खाले होइन। चट्ट पारामा लाएर अहिले चाहिँ मैले यो तिहारको झिलिमिली लाइट राखिदिएको छु बजेटको हिसाबले। तर मैले चाहिँ भोलि बजार गएर आरजिबी लाइट ल्याउने छु, त्यो तपाईँहरूले भोलिको भ्लगमा देखि नै हाल्नुहुन्छ। र आज चाहिँ मैले एउटा खतरा चिज बनाउनेवाला छु। त्यो भिडियो चाहिँ सरी, त्यो चाहिँ मैले लास्टमा बनाउने छु। मसँग चाहिँ यहाँ एउटा यो कार छ होइन, यो कार छ। अनि यहाँ यसभित्र चाहिँ हल्का फुल्का लाइट छन् यसभित्र। अनि पछि यो चाहिँ कपास हो होइन। यसबाट चाहिँ टक्क कारले ड्रिफ्ट हान्दाखेरि पछाडि धुवा निस्केको हुन्छ नि, हो टाइप त्यो सेम त्यस्तै बनाउने हो मैले चाहिँ यहाँ भित्तोमा। तपाईँहरूले अहिले देखि नै हाल्नुहुन्छ। भिडियो लास्टसम्म हेर्नुहोस्। सुरुमा चाहिँ मैले अब कोठा सफा गर्छु, तपाईँहरूले चाहिँ टाइम ल्याप्स हेर्नु। अहिले चाहिँ फाइनल्ली कोठा चाहिँ टक्क पारेर भइसक्यो, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ मैले यहाँ टक्क पारामा लाएर यो सिसामा चाहिँ हिलो छेप्पिएर चाहिँ केही हल्का फुल्का दाग लगाएर रहेछ, अनि यसलाई चाहिँ हल्का यसले चाहिँ सफा गर्दैछु।
सो गाइज, चाहिँ मैले टक्क पारामा लाएर नुहाइधुवाइ गरेर पनि भ्याइसकेको छु। टक्क पारामा लाएर काँक्रो, अनि पछि केरा, स्याउ र अनारको खाँदैछु होइन, चट्ट पारामा लाएर। अहिले चाहिँ मैले नुहाइधुवाइ पनि भर्खर भ्याएँ। अनि त्यसपछि चाहिँ यो मिल लिएर बसेको छु। सिजन अनुसारको फ्रुट पनि खानुपर्ने हुन्छ होइन। तपाईँको 80% पुरा डाइटकै खेल हो क्या बडी बिल्डिङ भनेको। Today is guys leg day र म चाहिँ अहिले वार्मअप पनि गरिसकेँ र अब चाहिँ हामीले वर्कआउट सरी सुरु गर्नेछौँ। लेग र आज चाहिँ सोल्डर होइन, बवाल हान्नुपर्ने हुन्छ। र प्रि वर्कआउटमा चाहिँ मैले दुईवटा बनाना लिइसकेको छु। आज चाहिँ मैले ड्रप सेट हान्ने छु। सुरुमा चाहिँ फुल वेटले, अनि त्यसपछि यसको आधा। बेल्ट नै लाउने बिर्सेछु। ओके, अब चाहिँ हामीले बेल्ट लाउँछौँ। यसको चाहिँ मैले फेलियर झुक्छु। लेग डेको दिनमा चाहिँ मैले आफूले आफूलाई ओभर पुस हान्ने ट्राई गर्छु। यसको चाहिँ मैले फोर सेट हान्छु। सुरुमा चाहिँ यो वान सेट भयो, अब यही वेटमा चाहिँ फेरि वान सेट हान्छु। अनि त्यसपछि यसको हाफ सेट, हाफ वेटले टु सेट हान्छु र वेटेड स्क्वाट भइन्छ। त्यसपछि हामी नेक्स्ट वर्कआउटतिर लाग्छौँ गाइज। अब leg weighted squat is complete. अब नेक्स्ट चाहिँ हाम्रो साइड रेजेस, अनि पछि बारबेल प्रेस। सोल्डरको लागि पहिला दुईवटा वर्कआउट सकाउँछु, अनि त्यसपछि चाहिँ काफ्सको लागि गर्छु। Okay guys.